नमस्कार साथीहरू, आज मैले नेपालको इतिहाससँग सम्बन्धित ज्यादै महत्त्वपूर्ण 50वटा बहुवैकल्पिक प्रश्नहरूको सङ्गालो लिएर आएको छु। अब सुरु गरौँ। प्रश्न नम्बर 1, पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि पहिलो आक्रमण कहिले गरेका थिए? क नम्बर विक्रम सम्वत 1801, ख नम्बर विक्रम सम्वत 1814, ग नम्बर विक्रम सम्वत 1819, घ नम्बर विक्रम सम्वत 1821। यसको सही उत्तर हो ख नम्बर विक्रम सम्वत 1814। 2 नम्बर, सुगौली सन्धि कहिले भएको थियो? क नम्बर सन् 1816, 1820, 1848, 1849। यसको सही आन्सर सन् 1816। 3 नम्बर, एग्नेट प्रथा लागू गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा, देव शमशेर। यसको सही जवाफ हो जङ्गबहादुर राणा। प्रधानमन्त्रीको रोल क्रम छोराहरूमा नगइकन पहिला भाइहरूमा जाने प्रथालाई एग्नेट प्रथा भनिन्छ। 4 नम्बर, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? दानफुल, मानफुल, सानफुल, पानफुल। यसको सही उत्तर हो घ पानफुल। 5 नम्बर, पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो? मकवानपुर, कीर्तिपुर, नुवाकोट, नालदुम। यसको सही उत्तर हो नुवाकोट। 6 नम्बर, कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 आश्विन 2, आश्विन 3, आश्विन 12, कार्तिक 12। यसको सही उत्तर क नम्बर विक्रम सम्वत 1903 आश्विन 2 गते। 7 नम्बर, नेपालको प्राचीन चलन सती प्रथाको उन्मूलन कहिले भएको थियो? विक्रम सम्वत 1975, 1976, 1977, 1978। यसको सही जवाब ग नम्बर विक्रम सम्वत 1977। 8 नम्बर, पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरी कश्यप गोत्र धारण गरेका थिए? कौशिक, आत्रेय, भारद्वाज, गौतम। यसको सही जवाफ हो ग भारद्वाज। समगोत्रीसँग युद्ध गरी हत्या पनि हुन सक्ने हुनाले गोत्र हत्याको पाप र श्राप नलागोस् भन्नका लागि उनले गोत्र परिवर्तन गरेका थिए। 9 नम्बर, भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? अभिमान सिंह बस्नेत, वीरध्वज बस्नेत, अमरसिंह बस्नेत, शिरध्वज बस्नेत। यसको सही जवाफ हो ख वीरध्वज बस्नेत। 10 नम्बर, नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2077 वैशाख 7, जेठ 4, जेठ 7, जेठ 17। यसको सही जवाफ ग विक्रम सम्वत 2077 जेठ 7 गते। 11 नम्बर, नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिसम्म दिएका मध्ये कुन क्रम सही छ? क नम्बर भीमसेन थापा, माथवरसिंह थापा, फतेजङ शाह, जङ्गबहादुर राणा। ख नम्बर भीमसेन थापा, फतेजङ शाह, माथवरसिंह थापा, जङ्गबहादुर राणा। ग नम्बर माथवरसिंह थापा, भीमसेन थापा, फतेजङ शाह, जङ्गबहादुर राणा। घ नम्बर फतेजङ शाह, भीमसेन थापा, माथवरसिंह थापा, जङ्गबहादुर राणा। यसको सही उत्तर हो क नम्बर भीमसेन थापा, माथवरसिंह थापा, फतेजङ शाह र जङ्गबहादुर राणा। 12 नम्बर, नारायणहिटी दरबारका डिजाइनर को हुन्?
Kumar Narsingh Rana, Shankarnath Rimal, B Fern, Edwin Lutyens. यसको सही जवाफ हो बी फर्न। 13 नम्बर, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? बीपी कोइराला, टङ्कप्रसाद आचार्य, मोहन शमशेर, मातृका प्रसाद कोइराला। यसको सही जवाफ हो घ मातृका प्रसाद कोइराला। 14 नम्बर, नेपालमा कागजी नोटको प्रचलन कसको पालामा देखि भएको हो? पद्म शमशेर, भीम शमशेर, जुद्ध शमशेर, मोहन शमशेर। यसको सही उत्तर हो ग जुद्ध शमशेर। 15 नम्बर, नेपालको ताजमहल भनेर चिनिने पाल्पा स्थित रानी महलको निर्माण कसले गरेका थिए? रुद्र शमशेर, पृथ्वीपाल सेन, खड्ग शमशेर, खड्ग सेन। यसको जवाफ ग खड्ग शमशेर। 16 नम्बर, राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्थ्यो? राजस्व उठाउने, निजामती कर्मचारीको अभिलेख राख्ने, परराष्ट्र मामिला हेर्ने, लेखा परीक्षण राख्ने। यसको सही जवाफ ग परराष्ट्र मामिला हेर्ने। 17 नम्बर, नेपालमा जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 वैशाख 10, जेठ 10, असार 10, साउन 10। यसको सही जवाफ ख विक्रम सम्वत 2036 जेठ 10 गते। 18 नम्बर, कसको हत्याको कारण कोत पर्व भएको थियो? माथवरसिंह थापा, गगनसिंह, अमरसिंह थापा, रणजङ पाण्डे। यसको सही जवाफ हो ग गगनसिंह, ख गगनसिंह। 19 नम्बर, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 72, 40, 38, 35। 35। 20 नम्बर, नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? 2061 मङ्सिर 5, 62 मङ्सिर 5, 63 मङ्सिर 5, 64 मङ्सिर 5। यसको सही उत्तर हो 63 मङ्सिर 5। 21 नम्बर, बेत्रावती सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846, 1847, 1848, 1849। यसको सही जवाफ हो विक्रम सम्वत 1849। 22 नम्बर, विक्रम सम्वत 2062-63 को जनआन्दोलनको विधिवत सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 2062 चैत 22, चैत 24, चैत 26, चैत 28। यसको सही उत्तर हो ख नम्बर विक्रम सम्वत 2062 चैत 24 गते। 23 नम्बर, कुन राणा प्रधानमन्त्रीको पालादेखि सर्वसाधारण जनताका छोराछोरीले दरबार स्कुलमा पढ्न पाए? देवशमशेर, पद्मशमशेर, वीर शमशेर, चन्द्र शमशेर। यसको सही जवाफ हो वीर शमशेर। 24 नम्बर, थापाथली सन्धि कसको पालामा भएको थियो? भीमसेन थापा, वीर शमशेर, चन्द्र शमशेर, जङ्गबहादुर राणा। यसको सही जवाफ हो जङ्गबहादुर राणा। 25 नम्बर, नेपालमा कुन प्रधानमन्त्रीको पालामा महिला शिक्षाको सुरुवात भएको हो? वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर। यसको सही विकल्प हो क वीर शमशेर।
26 नम्बर, राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, जङ्गबहादुर, भीम शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर हो घ चन्द्र शमशेर। 27 नम्बर, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? क जङ्गबहादुर राणा, ख फतेजङ शाह, माथवरसिंह थापा, रणजङ पाण्डे। यसको सही उत्तर हो ख फतेजङ शाह। 28 नम्बर, 4 शहीद मध्ये सबभन्दा कम उमेरमा शहीद हुने व्यक्ति को हुन्? धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल, शुक्रराज शास्त्री। सही विकल्प ग गङ्गालाल। 29 नम्बर, घरको बाघ र वनको स्याल भनी कुन प्रधानमन्त्रीलाई चिनिन्छ? क चन्द्र शमशेर, ख वीर शमशेर, ग पद्म शमशेर, घ मोहन शमशेर। यसको सही उत्तर हो क चन्द्र शमशेर। 30 नम्बर, कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर, भीम शमशेर। यसको सही उत्तर हो ग देव शमशेर। 31 नम्बर, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति को हुन्? देव शमशेर, पद्म शमशेर, चन्द्र शमशेर, जङ्गबहादुर राणा। यसको सही जवाफ हो घ जङ्गबहादुर राणा। 32 नम्बर, कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? वीरध्वज बस्नेत, गगनसिंह, माथवर सिंह, अभिमान सिंह बस्नेत। यसको सही जवाफ हो अभिमान सिंह बस्नेत। 33 नम्बर, गोरखापत्रको प्रकाशन कसको पालामा भएको हो? वीर शमशेर, देव शमशेर, जङ्गबहादुर राणा, चन्द्र शमशेर। यसको सही जवाफ छ ख नम्बर देव शमशेर। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1875, 1885, 1974, 1975। विक्रम सम्वत 1975। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको? विक्रम सम्वत 2035, 36, 37, 38। यसको सही जवाफ हो विक्रम सम्वत 2037। 36 नम्बर, पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2064 पुस 28, माघ 28, फागुन 28, चैत 28। यसको सही जवाफ हो घ नम्बर विक्रम सम्वत 2064 चैत 28। 37 नम्बर, नेपालको अन्तरिम संविधान 2063 निर्माण गर्न गठित मस्यौदा समितिका अध्यक्ष को थिए? भगवती प्रसाद सिंह, लक्ष्मण प्रसाद अर्याल, विश्वनाथ उपाध्याय, सिंह शमशेर जबरा। यसको सही जवाफ हो ख नम्बर लक्ष्मण प्रसाद अर्याल। 38 नम्बर, शङ्खधर साख्वालाई कहिले नेपालको राष्ट्रिय विभूति घोषणा गरिएको हो? विक्रम सम्वत 2055, 56, 57, 58। यसको सही उत्तर हो 2056। 39 नम्बर, तत्कालीन माओवादी र सात दल बीच 12 बुँदे दिल्ली सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2062 जेठ 3, 62 कार्तिक 8, मङ्सिर 5, मङ्सिर 7।
विक्रम सम्वत 2062 मङ्सिर 7 गते। 40 नम्बर, जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? प्यागोडा, शिखर, मुगल, स्तूप। यसको उत्तर मुगल। 41 नम्बर, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? देवशमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर। यसको सही उत्तर हो ख चन्द्र शमशेर। 42 नम्बर, पशुपति क्षेत्र विकास कोषको संरक्षक को हुने व्यवस्था छ? राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री, गुठी संस्थानको अध्यक्ष। यसको उत्तर ख प्रधानमन्त्री। 43 नम्बर, कागजी नोटको प्रचलन कसको पालादेखि भएको हो? मोहन शमशेर, पद्म शमशेर, जुद्ध शमशेर, भीम शमशेर। यसको सही उत्तर हो ग जुद्ध शमशेर। 44 नम्बर, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2072 माघ 16, फागुन 14, फागुन 15, फागुन 16। सही विकल्प घ नम्बर विक्रम सम्वत 2072 फागुन 16। 45 नम्बर, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2077 जेठ 4, असार 4, साउन 4, भदौ 4। यसको सही विकल्प हो ख नम्बर 2077 असार 4। 46 नम्बर, नेपाल अधिराज्यको संविधान 2047 निर्माण गर्न गठित संविधान सुझाव आयोगका अध्यक्ष को थिए? ऋषिकेश शाह, विश्वनाथ उपाध्याय, गणेशमान सिंह, लक्ष्मण प्रसाद अर्याल। यसको सही उत्तर हो विश्वनाथ उपाध्याय। 47 नम्बर, काजी कालु पाँडेको कहाँको युद्धमा वीरगति प्राप्त भएको थियो? नुवाकोट, मकवानपुर, किर्तिपुर, बेलकोट। यसको सही उत्तर हो ग किर्तिपुर। 48 नम्बर, बाइसे राज्यमा तलको मध्ये कुन पर्दैन? रुकुम, माल्लेटा, दाङ, प्युठान। प्युठान। 49 नम्बर, एमाले र माओवादीको पार्टी एकता कहिले भएको थियो? विक्रम सम्वत 2073 जेठ 3, 74 जेठ 3, 75 जेठ 3, 76 जेठ 3। यसको सही उत्तर ग नम्बर विक्रम सम्वत 2075 जेठ 3। 50 नम्बर, पृथ्वीनारायण शाहले कहिले किर्तिपुरमाथि विजय हासिल गरेका थिए? विक्रम सम्वत 1820, 1821, 1822, 1823। यसको सही उत्तर हो विक्रम सम्वत 1822। ल, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।